खै ती सहरिया बाबुले छोरी उजेलीलाई भेटे कि भेटेनन्? भेटे भेटेनन्, एकल फोन पनि गर्दैनन्। कान्छी, त्यहाँ सिरानी मुनि फोन छ त, एकचोटि ती सहरिया बाबुलाई फोन गर्नु पर्यो।
दिनुहोस् मम्मी।
हेलो सहरिया बाबु।
हजुर दिदी भन्नुहोस् त।
मेरी छोरी उजेलीलाई भेट्नुभयो त?
हेत्तेरिको दिदी, भेटेको छैन के? भेटेपछि त म भनिहाल्छु नि, किन आत्तिनु भएको? अब जताततै खोज्न लगाएकै छु क्यारे, त्यति मात्र कहाँ हो र, पुलिसमा पनि भनेको छु मैले, पुलिसहरूले पनि खोज्दैछन्। अब भेटेपछि त म तपाईँलाई खबर गरिहाल्छु नि, किन आत्तिनुहुन्छ कि? नआत्तिनुहोस् न, तपाईँ ढुक्कले बस्नुहोस् के, भेटेपछि तपाईँलाई खबर गर्छु, तपाईँ घरमै ल्याएर पुऱ्याइदिन्छु बरु म।
सहरिया बाबु, मलाई अरू कुरा के पनि थाहा भएन। मैले तपाईँलाई जिम्मा लाएर पठाएको हो। मेरी छोरीको कि सास चाहियो कि लास चाहियो?
हेर्नुहोस् दिदी, तपाईँको छोरालाई मैले मारेको हो र तपाईँले लास दिनलाई कस्तो कुरा नबुझ्नु भएको? तपाईँको छोरालाई मैले मेरो रेस्टुरेन्टमा काम लगाइदिन्छु भनेर ल्याएको हो। अब ऊ आफै काम नगरेर भागेपछि मैले के गर्नु भन्नु त? मैले निकालेको होइन।
सहरिया बाबु, मेरी छोरीलाई जसरी मेरो घरबाट लानुभएको थियो त्यसै गरी मेरो छोरीलाई घरमा ल्याइदिनुहोस्।
हुन्छ दिदी हुन्छ, जसरी भए पनि तपाईँको छोरालाई म ल्याइदिन्छु।
हस्।
कुन दिनमा दशा लागेर यो केटीलाई यो रेस्टुरेन्टमा काम गर्न ल्याएँ, यस्तो सोझी केटी यसरी भागिदियो। आमा चाहिँले बसी खान दिएको छैन यार, कस्तो तनाव दिएको। जतिखेर नि फोन गरेको छ गरेको छ, के गर्ने होला अब, लास्टै तनाव भयो यार।
मम्मी, दिदीलाई भेटिरे?
भेटेको छैन रे नानी, भेटेको छैन रे। ती सहरिया बाबुलाई जतिचोटि फोन गर्दा पनि तपाईँको छोरी भेटेको छैन भन्छन्। न कतै मारेर फालिदिए ती सहरियाहरूले। हे भगवान, मेरी छोरीलाई के पनि नहोस् है प्रभु, रक्षा गर मेरी छोरीलाई।
मम्मी, यसरी नरुनु न, हाम्रो दिदी जसरी भए पनि घर फर्किनुहुन्छ, एक दिन न एक दिन त घर फर्किहाल्नुहुन्छ नि।
नरुनु त भन्छस् नि कान्छी, तर के गर्ने, 9-9 महिना कोखमा राखेर जन्माएको छोरी हो, कसरी मनले मान्छ?
मम्मी, यसरी नरुनु न, तपाईँको साथमा म छु त।
यो केटीको आमाले लास्टै तनाव दियो। अब म यहाँ बस्नु ठिक छैन। यहाँ बसेँ भने त्यो केटीको आमाले पुलिस ल्याउन पनि बिर्सेन। पुलिस ल्याएर समातेर लग्यो भने त लास्टै तनाव दिन्छ। त्यति मात्रै हो, बेइज्जत पनि हुन्छ। त्यत्रो रेस्टुरेन्ट चलाएको साउको प्रति अरू देख्यो भने त के होला? बरु म यसो गर्छु, मिज्यू कहाँ होइन, मिज्यू कहाँ पनि जानु भएन, जाने बाटो फेरि त्यही हो। कहीँबाट त्यो केटीको आमाले देख्यो भने मलाई समात्न सक्छ। अब म यसै गर्छु, 1-2 महिना साथी टिकारामका गएर आनन्दले बस्छु। त्यतिन्जेलसम्म यो रेस्टुरेन्ट श्रीमतीले सम्हाल्छ।
हो लक्ष्मी दिदी, हामी त तपाईँलाई घरमा खोजिरहेको, तपाईँ त यहाँ पो काम गर्दै हुनु रहेछ त।
म त खेततिर आएको थिएँ। अनि नानी हो, बसौँ न, बसेरै कुरा गरौँ। केही काम थियो कि?
खासै केही काम त त्यस्तो केही थिएन दिदी, हजुरको छोरी हराएको भनेको केही पत्ता लाग्यो कि भनेर सोध्न आएको।
खै नानी हो, अहिलेसम्म केही पत्तो लागेको छैन। बिहान मात्रै सर्या बाबुलाई फोन गरेको थिएँ, खोज्दैछु, भेटेकै छैन भन्नुभयो।
धेरै टेन्सन नलिनुस् दिदी, बच्चा बालखा होइन, अब ठुलै भएको छोरी हो, एक दिन आफ्नो घर सम्झेर आइहाल्छ नि, टेन्सन नगर्नु।
त्यो छोरीलाई न कसैले मारिदिए कि बा, आफू खोज्न जाउँ भने यस्तो हालत छ, खुट्टा टेक्न सक्दिनँ, कहाँ जाउँ?
के अन्त लक्ष्मी दिदी, मैले त ऊ बेलामै राम्रोसँग बुझ्नु भनेर भनेकै थिएँ। पिर नमान्नु, अब पिर मानेर केही हुनेवाला छैन।
बुझ्न त बुझेरै पठाएको हो नि नानी, तर के गर्ने, त्यसरी काम गर्न पठाएको मान्छे कामै छोडेर हिँड्ने भनेर मलाई पनि कसरी थाहा हुन्छ त?
अनि लक्ष्मी दिदी, माइली छोरी खै त देख्दैन त, कान्छीलाई मात्र स्कुल गएको देख्छु त म त।
ए माइली छोरी, माइली छोरी त उसको मामा चाहिँ आएर म पढाउँछु दिदी भनेर लिएर गयो। भन्न त कान्छी छोरीलाई पनि लान्छु भन्दै थियो, के गर्छस् बाबै, म एक्लै हुन्छु भनेर पठाइन। त्यहाँ फेरि म एक्लै हुन्छु।
ल त ल अब दिदी, अब हामी पनि जान्छौँ, अब तपाईँ घर जाने भए हामी पुऱ्याइदिन्छौँ, अब के गर्नु त?
म अहिले जाँदैन नानी हो, म अहिले जाँदैन। भर्खर काम गर्न सुरु गरेको छु, अलिकति यो पराल मुठा पारेर सक्छु अनि जान्छु।
हुन्छ। गयो है दिदी, बस्नु होला राम्रोसँग, पराल उ गर्नु होला है।
ल ल ल ल घरतिरै आओ, घरतिरै बसौँला नि।
आउँदै गरौँ ल।
के हो केटा हो, अहिलेसम्म त्यो केटी त हराएको हराइ छ अरे। होटेलवाला साहुले मलाई भेटेर भन्दै थियो।
त्यही त भने बोस यार, हराएको हराइ भयो भने त हामीलाई पो टेन्सन हुन्छ त बोस।
के को टेन्सन लिनु हो केटा? हामीले त्यो केटीलाई के चाहिँ गरेको छ? नबिराउनु नडराउनु भन्छन्, मलाई त केही टेन्सन छैन। त्यही पनि त्यो केटीलाई भेटे पनि नभेटे नि मलाई त केही टेन्सन छैन। म अब यो सहरमा बस्दिनँ, त्यही पनि म गाउँ जाँदैछु। हो त, यो मङ्गीमा के सहर बस्नु?
ए भनेपछि त पनि गाउँ जाँदैछस्? ठकुरी र म पनि जाँदैछौँ गाउँ। वडा अध्यक्षले फोन गरेर बोलाइराख्नु भएको छ हामीलाई पनि।
म पनि चुनावको लागि गाउँ जान लागेको त हो नि।
ठिक छ, त्यसो भए गाउँमै गएर रमाइलो गरौँला।
रमाइलो त गर्नु परिहाल्यो नि, सहरमा भए नि गाउँमा भए नि आफूलाई त रमाइलो गर्ने बानी परेको छ।
रमाइलो त गर्ने हो नि, त्यसो भए अहिलेलाई चाहिँ छुटौँ बोस।
अब गाउँ गएपछि यो केटाहरूसँग खटखट पर्ला जस्तो छ।
ओहो, भनेपछि साथीले प्रगति चाहिँ गरेको रहेछ। पहिला आउँदा कस्तो थियो, अहिले टक्क ढलान सलान गरेर प्लास्टर सलास्टर गरेर घर बनाउन थालेछ। के गर्छ हाम्रो साथीले गर्छ। घर त आइपुग्यो। टिकाराम, ओ मेरो साथी टिकाराम। होइन, घरमा छैन के हो, ढोका त उदाङ्गै छ फेरि। टिकाराम, ए टिकाराम,
को हो? ल ओहो,
आइज आइज आइज,
होइन कहिले नआउने मान्छे आज मेरो घरमा कहाँबाट आइस त?
अनि तेरो घरमा आउने नआउने अनि मलाई चिनिस् त?
ल हेर नि त्यहाँ भने, अनि तँलाई म चिन्दिनँ होला त।
पहिलाको जस्तै रहेछ, हेर्दा यार, चेन्ज भएछ।
ल हेर, दारी पनि पुरै सेतो भएर फुलिसकेको छ, बुढो भइछस् त।
अब बुढो भएर तेरो दाँत चाहिँ, तेरो दाँत कसले भन्यो त्यो त?
तेरो त पहिल्यैदेखि दाँत यस्तै हो नि।
ए अनि सुन न, ठिक छ सीता?
एकदम ठिक छ। अनि दिपके के उभिएर बसेर कुरा गर, बसेर कुरा गर।
ठिक पनि के नभन्नु त्यसलाई खै।
आज ल कति खुसी लाग्यो आज मलाई।
यो फेरि यो माला पनि के हो के के हेर्ने यहाँ फेरि। ए तान्दैन तान्दैन अर्कै।
तेरो काम पहिलेदेखि यस्तै हो। अब
ए जुत्ता खोल्नु पऱ्यो के हो?
पर्दैन, तेरो घर मेरो घर एउटै होइन, फेरि जुत्ता खोलेर बस्नुपर्छ।
हो हो त, एउटै हो। त्यही त नि, त्यही भएर त सम्झी सम्झी आएको। अनि सुन्न, ठिक छ त भनिस्, तेरो आँखा त निलडामै छ त, के भयो त्यस्तो?
ए यो आँखामा अब के गर्नु दिपके, गाउँमा बसेपछि हात बाँधेर चुको लाएर बस्नु पाइँदैन। कहिले खेतमा जाऊ, कहिले बारीमा जाऊ, कहिले रुखमा चढेर घाँस झार। अब बाख्रालाई घाँस हालिदिनु पर्यो भनेर बाख्राको खोरभित्र छिरेको, बाख्रो बान्ने किलामा ड्याङ्ग ठोकेर हेर्दा रातो रगत जमेर के हाल्नु, दसैँ लाग्यो बेला के हुन्छ के हुन्छ।
हो कि केटा, तेरो त बच्चादेखि बानी राम्रो छैन, शङ्का लाग्यो मलाई फेरि। ल ठिक छ, जे भए पनि साथी भेट भयो, एकदम खुसी लाग्यो है।
के बोल्छ यो? तेरो यो यस्तो देख्ने बानी चाहिँ पहिलादेखिकै छ के, अहिलेसम्म गएको छैन। मान्छे बुढो भइसक्यो, दारी फुलिसक्यो, खालि जिस्किरहन्छ।
अनि टिकाराम भाउजू खोइ त?
भाउजूको त के कुरा गर्नु दिपके, कहिले नआउने गरेर छोडेर गई। के गर्नु, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। यो कोरोनामा तेरो भाउजूलाई बचाउन सकिनँ मैले।
यस्तै हो साथी, आखिर सबैजना यही बाटो जानुपर्छ, कोही चाँडो कोही ढिलो बनाएको त म जाने पनि यही बाटो त। मन दुखाएर के काम छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ। अनि साँच्ची छोराछोरी चाहिँ?
अब भाउजू नै नभएपछि छोराछोरी कसरी हुने र दिपके, तँलाई थाहा छँदैछ। मैले ढिला बिहा गरेँ, छोराछोरी जन्माउने भन्दा भन्दै तेरो भाउजूले छोडेर गइहाल्यो। मेरो भाग्यमा छोराछोरी पनि लेखेको रहेनछ।
अनि घरमा त एक्लै?
एक्लै त होइन, कान्छी छिन्।
कान्छी?
कान्छी। कान्छी
हजुर।
खै एक कोरो पानी लिएर आऊ त, यहाँ मेरो साथी आउनु भएको छ। कहाँ छौ तिमी?
हस् हस्, म भित्र छु।
आमामामा, तिर्खा पनि त धेरै नै लागेको रहेछ नि यसलाई।
तिर्खा लागेको छ नि, तर पनि गाउँकै मूलको पानी खान पाउँदा त आमामामा कति मनै शीतल के।
मूलको पानी हुने, मूलको पानी हो नि तिमीहरूले।
हो त, हो त,
तिमीहरूले सहरमा जाँदा बसेर यस्तो राम्रो कञ्चन पानी पिउन पाउँदैन, जारको पानी पिउने हो तिमीहरूले।
कहाँ पाइन्छ त्यही त भने। अनि टिकाराम, जेठी भाउजू बितेर के भएको रहेछ त तिमीलाई? खुसी नै रहेछ, यति राम्रै कान्छी भाउजू बिहे गरेको छौ। तर मलाई रिस उठ्यो के, यसरी बिहे गरेपछि एकचोटि भन्न सक्दैनस्?
ऊ मेरो कान्छी श्रीमती होइन क्या दिपक, ए कस्तो कुरो नबुझा तैँले, कुरो अर्कै छ के।
के कुरो हो फेरि अर्कै कुरो भनेको?
सुनि भने नै सक्दैन, अब मन दुखै होला, कुरो अर्कै छ कि। आइज आइज ब्याक।
के भन्छ भन्छ।
रिसायो होला बिचरा। आयो, कुरो अर्कै छ।
कुरा चाहिँ के हो के? बाहिर त्यति कुरा सोध्न खोजे केही भनेनस्, भित्र टानेर ल्याइस्, के हो
कुरा? के हो भने नि दिपक, ऊ मेरो कान्छी श्रीमती होइन के, मेरो बुढीको बहिनी साली हो।
साली?
साली। कुरा के हो भने नि, मेरो श्रीमतीको दाजुभाइ कोही पनि छैन, यही एउटा बहिनी हो। र मेरो श्रीमतीले बिहे गर्दाखेरि यो सालीलाई पनि सँगै लानुपर्छ है, यसलाई हेरचाह गर्ने कोही छैन भनेर मसँग बाचा गरेकी थिइन्। त्यसैले यिनलाई हामीले सानैमा घरमा ल्याएर पालेको र यिनी सधैँ यिनै बस्छिन्। यिनको दिदीले छोडेर गएपछि मेरो सहारा बन्नु नै यिनै साली भएकी छिन्।
हे मुला, अचम्म के हेरेर बसेको त? खुरुक्क सालीसँग घरजम गरेर बच्चा सच्चा जन्माएर बसे भइहाल्यो त। थाहा छैन गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन भनेर। कहाँ त्यो साली यस्तो भएको यस्तो लाग्यो यस्तो झोक्रा त।
त्यसो भनेर कहाँ हुन्छ दिपके? श्रीमतीले मेरो भाइलाई देवर बाबु भनेर भाइ भनेर माया गर्छिन् भने मेरो श्रीमतीको बहिनीलाई सालीलाई पनि मैले बहिनीले जस्तै माया गर्नु पर्यो नि।
हेर केटा, मेरो सल्लाह मान्छस् भने तँलाई पनि सहारा चाहिन्छ। आखिर तेरो सालीलाई पनि बिहे गरेर नै पठाउनुपर्छ। अब सालीलाई अर्को केटा खोज्नु अनि तँलाई अर्को केटी खोज्नु, त्यसरी बिहे गर्नुभन्दा खुरुक्क सालीको सिन्धुमा सिन्दुर हालिदिएन सकिगयो। तिमीहरू एकअर्काकोमा यत्रो वर्ष भइसक्यो सँगै बसेको, दुईजनाको बारेमा बुझेको पनि छौ, किन आत्तिन्छौ के? बिहे गरिदेऊ सालीलाई।
त्यसो भनेर कहाँ हुन्छ र दिपके? सालीको पनि त मन बुझ्नु पर्यो नि, उनको पनि छुट्टै इच्छा चाहना होला। म जस्तोसँग बिहे गरेर के को बस्थेँ? उनको र मेरो उमेर पनि धेरै फरक छ, त्यही पनि म जस्तो दुखीसँग उनले जीवन कसरी बिताउन सक्छिन्?
हे मुला, कति भावुक बनेको। यसको बच्चा देखेको बानी चाहिँ यस्तै हो कि अलिकति केही कुरा भयो कि पुरा भावुक भएर बस्यो भने। अब त यत्रो ठुलो भइस् त, अब यसो हटाउनु पऱ्यो क्या त्यस्तो बानी। अनि सुनिया, त्यत्रो टाढो देखाएको छु, भोक लागिसक्यो, अनि खानेकुराको बन्दोबस्त गर्नु पर्दैन?
ओहो, कुरै कुरामा लागेर तँलाई पानी बाहेक अरू केही खाजा खुवाउनै बिर्सेछु मैले त।
यस्तै गर्छ कि त अलि।
तेरो त फेरि भोक लाग्यो भन्ने बानी चाहिँ सानैदेखिको हो नि।
अनि अब
ठिक छ ठिक छ ठिक छ, तेरो पनि सानो बानी, सानैदेखिको बानी गाह्रो
के छैन छैन,
कान्छी, ए कान्छी।
हजुर।
जाऊ तिमी तल जीवनकोमा गएर 4 माना दुध लिएर आऊ, म चाहिँ यहाँ दिपकलाई भोक लाग्यो रे, यसो केही कालो चिया र बिस्कुटको बन्दोबस्त गर्छु।
हस् हस्, हुन्छ हुन्छ।
ल छिटो गर छिटो आऊ है, 4 माना दुध लिएर आऊ।
हस् हस् हस्।
ल त बस्दै गर, अब दुध हालेर चिया खान्छस् भनेदेखि भर्खर सालीले दुध लिन जा भनेर भने, अब कालो चिया पकाउँछु, एक पुरिया बिस्कुट ल्याएर राखेको छ, चिया र बिस्कुट खा, भोक हराइहाल्छ।
ठिक छ, अहिलेलाई त्यतिले भए पनि त यसो भोक टरिहाल्छ नि त, होइन?
ल है त बस्दै गर है, बस्दै गर न, अब कहाँ जान्छ त, बस्दै गर, म कालो चिया बनाएर बिस्कुट लिएर आउँछु।
बसिराख्नेहरूमा ल ल ल ल ल, छिटो गर्ने फेरि, ढिलो गर्छ जहिले नि।
ल ल।
कान्छी कता जानुभयो?
त्यही तल जीवनकोमा दुध दिन जान लाग्यो।
ए भनेपछि दुध ल्याएर भिनाजुलाई दुध र भात खुवाउन लाग्यो?
भिनाजुलाई होइन, घरमा पाहुना आउनु भएको छ।
ए भनेपछि को पाहुना आए त? तिम्रो बिहेको कुरा लिएर केटाहरू हेर्न आए के हो?
ए कान्छी,
खुरुक्कन भिनाजुसँग बिहा गरेर नबसेर किन यताउति गरिरह?
आज त भनिहाल्नु भयो, अब त्यहाँबाट यस्तो कुरा नगर्नु है दिदी।
यो अहिले सामाजिक सञ्जालमा पनि के के हो के के, मोबाइल त हेर्नै मन लाग्दैन चल। अब यसो विचार गर्दा टिकारामले सालीसँग बिहे गर्ला जस्तो लाग्दैन, भनेको कुरा फिट्टिकै मान्दैन। बरु टिकारामलाई चाहिँ बुढी कन्नै भए पनि खोजेर बन्दोबस्त गरिदिनु पर्यो मैले। अनि यसको सालीलाई चाहिँ मैले लगेर मेरै रेस्टुरेन्टमा काम लगाइदिनुपर्छ। मान्छे पनि सोझी छे, राम्री पनि छे। अब लगेर रेस्टुरेन्टमा काम गराउँदा राम्रो काम गर्दै गयो भने त के भयो र, उसको लागि छुट्टै अर्को रेस्टुरेन्ट खोलेर राख्नु पनि सकियो। त्यसपछि रेस्टुरेन्ट पनि आफ्नै, मान्छे पनि आफ्नै। होइन, यति बेलासम्म चिया पनि ल्याएन। के गर्दैछ टिकाराम फेरि? टिकाराम त आएन आएन, दुध लिन गएकी साली पनि अहिलेसम्म फर्केर आएन। मलाई त छटपट लागिसक्यो, एकचोटि बाहिरै गएर हेर्नु पर्यो के गरिरहेको छ भनेर। होइन, दुध लिन गएको साली पनि कहाँ हराई? आफूलाई भने यहाँ सालीलाई हेर्न नपाएर छटपटाइसकियो। यसो गर्नु पर्यो, गाउँ पनि डुल्न जानु पर्यो, सालीलाई त्यहीँ भेटेर सँगै ल्याउनु पर्ला जस्तो। टिकाराम, टिकाराम, एकचोटि बाहिर आइज।
होइन, ओए त किन छटपटिरह्यो भने दिपक हे चुप लागेर बस्न, कस्तो छटपटिरह?
हे कति बस्यो कि घरमा पनि कति बस्नु। यसो गर्छु कि म एकचोटि यसो गाउँ गाउँ घुम्न जान्छु, साली पनि गएको छ, यसो घुम्दै गर्दै सालीलाई भेटेर सँगै लिएर आउँछु म बरु। हुन्न? हुन्छ। गाउँ भनेको चाहिँ गाउँै हो यार, कति राम्रो सिनहरू देखिन्छ, कति राम्रो ठाउँ हो यार। एउटा सेल्फी त लिनै पर्यो। तर साली चाहिँ गइन् कहाँ कुन्नी, खोज्दा खोज्दा हैरान भइसक्यो। ओहो नमस्कार, तपाईँहरूले कान्छीलाई देख्नुभएको छ?
को कान्छी?
ल चिन्नुहुन्न? टिकारामको साली के?
ए यतातिर लाग्नु भएको छ।
ए त्यता जानुभएको छ? ल हस् त, नमस्ते, धन्यवाद।
बोस, सहरभन्दा त गाउँ कति रमाइलो रमाइलो।
धेरै रमाइलो नि गाउँ। अब यहाँको हावापानी, यहाँको सुन्दरता, सहरभन्दा गाउँ त धेरै रमाइलो हो नि।
त्यो त मलाई पनि थाहा छ नि बोस, गाउँमै बसे पनि पैसा चाहिँ कमाउनु पर्छ है।
कमाउने कुराको त टेन्सनै नलिन यार। मलाई धेरै नेताहरूले चुनावमा फोन गरेर सहयोग गर्नुपर्छ है भनेका छन्, तर सहरमा जस्तो दायाँ बायाँ चाहिँ केही गर्न पाइँदैन, त्यो चाहिँ त विचार गर। ल केटा, म चाहिँ अलि हतारमा छु, भरे हेरेँ म चाहिँ।
ल ल बोस, ल बिस्तारै जानु होला, म चाहिँ एकछिन हावा खान आउँछु।
धेरै पछि गाउँ परिवर्तन पो भएछ, नभई घटना रहेछ। यस गाउँ रमाइलो नै रहेछ। ओहो नानी, नौलो नौलो देख्छु त, कहाँ हो तिम्रो घर?
मेरो यही माथि।
यहीँ माथि रे?
मैले त हजुरलाई चिन्न सकिनँ नि।
म त यही गाउँको हो।
म सहरतिर बस्थेँ, त्यही भएर तिमीले नचिनेको होला।
हस् त दाइ, अहिले म लागेँ है।
ओहो, यति राम्रो नानी कसको छोरी रहेछ? यही गाउँको भए त चिन्नु पर्ने मैले। ए नानी, ए नानी, पख न पख हौ। ए नानी,
यो त केटीको पछि लागिरहेछ। के हो?
के हो दाजु, सहरमा पनि सँगै गाउँमा पनि सँगै पो भइयो त। केही छैन दाजु, यो नानीलाई पनि तपाईँको रेस्टुरेन्टमा काम लगाइदिनु पर्यो।
के भनिस्? यिनी मेरो साली हुन्, यिनलाई मेरो रेस्टुरेन्टमा लगेर काम लगाइदिउँ कि मेरो घरमा राखौँ, यो मेरो इच्छाको कुरा हो। तिमीहरूलाई कुनै मतलब छ? अब आइन्दादेखि यिनी माथि गिद्दै नजर राख्यो भने तिमीहरूको आँखा साका झिकेर गुच्चा खेलिदिन्छु, बुझ्यौ? हिँड साली।
तल्लै जगल्टे हुँदा हुँदा हाम्रो गाउँमा आएर केटी पट्याउन थालिस् होइन? हेर्दै जा अब के हुन्छ।